कैलाश सिरोहियामाथि कृत्य नागरिकता प्रकरणमा अनुसन्धान नै नहुनुपर्ने हो? के कैलाश सिरोहियाले गल्ती नै गर्दैनन्? के कैलाश सिरोहियाले जस्तो गल्ती गरे पनि छुट दिनुपर्छ? अर्थात् कैलाश सिरोहियालाई कृत्य नागरिकता प्रकरणमा पक्राउ पर्दा मिडिया हाउसप्रति हमला, प्रेस स्वतन्त्रतामाथि हमला, अर्थात् सम्पादकहरूका कलम बन्द गरेको मान्न सकिन्छ? तपाईको आफ्नो धारणा जस्ताको तस्तै। कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहिया हिजो मात्रै कृत्य नागरिकता प्रकरणमा पक्राउ परेका छन्। उनलाई अहिले जिल्ला अदालत धनुषामा उपस्थित गराइएको छ। उनीमाथि लागेको आरोपको सत्य तथ्य र निष्पक्ष छानबिन होस्, यो सबैको माग हो। सबै राजनैतिक दल र राजनैतिक दलका नेता, मिडिया हाउस लगायत सम्पूर्ण जनताको यही माग हुनुपर्थ्यो। तर विडम्बना यति बेला कैलाश सिरोहिया कृत्य नागरिकता प्रकरणमा पक्राउ परेपछि प्रेस स्वतन्त्रतामाथि हनन भयो, मिडिया हाउसमाथि हमला भयो, सम्पादकहरूका लेख्ने कलमहरू बन्द गरिए भनेर केही राजनैतिक दलका नेता र मिडिया हाउसहरू खुलेआम त्यस्तो प्रतिक्रिया दिइराखेका छन्। उनीहरूले भन्न सक्नु पर्थ्यो कैलाश सिरोहियामाथि लागेको आरोप सत्य तथ्य र निष्पक्ष छानबिन होस्, यसमा आग्रह पूर्वाग्रह नराखियोस् भनेर भन्नु पर्थ्यो। तर विडम्बना त्यस्तो देखिएन। अधिकांश ठुल्ठुला मिडियाहरू र यो देशका ठुल्ठुला राजनीतिक दलका नेताहरू खुलेआम बचाउमा लागे। यो कदापि ठिक मान्न सकिँदैन। यदि कैलाश सिरोहियाले समाचार लेखेकै भरमा पक्राउ गरिन्थ्यो, अर्थात् कैलाश सिरोहियालाई त्यसरी पक्राउ गरिन्थ्यो भने यो देशका सम्पूर्ण जनता, त्यसैगरी सम्पूर्ण राजनैतिक दल र मिडियाकर्मीहरू खुलेआम सिरोहियाको पक्षमा उभिन्थे। तर यति बेला उनी कृत्य नागरिकता प्रकरणमा पक्राउ परेका छन्। कैलाश सिरोहियाको पक्षमा उभिनेहरूले भनेका छन् कि रवि लामिछाने अर्थात् यो देशको उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा जोडिएका प्रमाणसहितका तथ्य सहितका समाचारहरू कान्तिपुर पत्रिकाले बाहिर ल्याइसकेपछि त्यसको प्रतिशोध साध्नको लागि गृहमन्त्रीले र यो सरकारले पक्राउ गरेको भनेर प्रतिक्रिया दिइराखेका छन्। तर प्रहरीले पक्राउ गर्नुको कारण भने कृत्य नागरिकता प्रकरण सम्बन्धी देखाएको छ। त्यहाँ कुनै पनि समाचार लेखेको भरमा पक्राउ गरेको भनेर देखाएको छैन। दर्शकले हुन त यो देशमा अधिकांश ठुलाबडाहरू पक्राउ गर्दा सडकमा नारा जुलुस लाग्ने गर्छ, किन पक्राउ गरेको भनेर प्रश्न चिन्ह उठ्छ। तर एउटा सामान्य नागरिक पक्राउ पर्यो भने बोलिदिने कोही पनि हुँदैन। यो देशको यस्तो हालत छ। तर पनि दर्शकबिन, यति बेला कैलाश सिरोहिया पक्राउ परेपछि सामाजिक सञ्जाल निकै तातिएको छ। अधिकांश नेपालीहरूले यो सरकार र गृहमन्त्रीले ठुलो आँट गर्यो, त्यसको लागि स्यालुट ठोकिराखेका छन्। तर केही राजनीतिक दलका नेता, जस्तै सबैभन्दा ठुलो राजनीतिक दल नेपाली काङ्ग्रेसका नेता तथा सांसदहरू खुलेआम सिरोहियाको पक्षमा लागेका छन्। उनीहरूलाई पक्राउ गर्नु राजनीतिक आग्रह पूर्वाग्रह र समाचार लेखेकै भरमा पक्राउ गरी व्यक्तिगत रिसिपी साध्नको लागि पक्राउ गरेको हो भनेर उनीहरूले प्रतिक्रिया दिइरहेका छन्। त्यसैगरी सत्तारूढ दल नेकपा एमाले माओवादीका केही नेताहरू पनि सिरोहियाकै पक्षमा उभिएका छन्। दर्शकबिन, देशका यी नेता, कार्यकर्ता र मिडिया हाउस मात्रै होइन, अन्तर्राष्ट्रिय शक्तिहरू पनि यो विषयमा चासो देखाइरहेका छन्। दर्शकबिन, तपाईलाई के लाग्छ, कैलाश सिरोहियामाथि कृत्य नागरिकता प्रकरणमा अनुसन्धान नै नहुनुपर्ने हो? के कैलाश सिरोहियाले गल्ती नै गर्दैनन्? के कैलाश सिरोहियाले जस्तो गल्ती गरे पनि छुट दिनुपर्छ? अर्थात् कैलाश सिरोहियालाई कृत्य नागरिकता प्रकरणमा पक्राउ पर्दा मिडिया हाउसप्रति हमला, प्रेस स्वतन्त्रतामाथि हमला, अर्थात् सम्पादकहरूका कलम बन्द गरेको मान्न सकिन्छ? तपाईको आफ्नो धारणा जस्ताको तस्तै तल कमेन्टमा लेख्नुहोला।